नमस्ते, आज चाहिँ हामीले एउटा नयाँ भ्लग लिएर आएको छौँ। आज चाहिँ हामी सुन्दर झरना गइरहेको छौँ हो। र हामी सुन्दर झरना जाने चाहिँ तिनजना मात्र छौँ। म, दिदी र फुपू।
खै म चाहिँ देखाउनु पर्ने मलाई।
फुपू। हामी चाहिँ भयो भने आफ्नो बहिनीलाई, हाम्रो बहिनीलाई सरप्राइज पनि दिन जान्छौँ र तपाईँहरूलाई सुन्दर झरना पनि देखाउनेछौँ।
साथीहरू, आज चाहिँ मेरो बुनुले भ्लग स्टार्ट गरिदिएको छ, म यसलाई नै राख्नेछु स्टार्टिङमा चाहिँ भनेर मैले आफूले चाहिँ बनाइनँ। अनि म चाहिँ यस्तो चप्पलसँग जाँदैछु, बुनुहरू यसरी हुनुहुन्छ। अनि हाम्रो कहानी सुनाउन चाहन्छु के तपाईँहरूलाई साथीहरू। खासमा हामी चाहिँ झर्नासम्म मात्र जाने भनेर अस्तिदेखि हाम्रो प्लान थियो, तर हाम्रो दिदीको छोरी, यिनीहरूको बहिनी, दिदीको छोरीको चाहिँ घर देउसा रहेको छ, त्यही बाटो, त्यही झर्नाबाट जाने रहेको छ। अनि अघि बिहान हतार हतार सबैले प्लानिङ बनाएर हामी चाहिँ के गरेको त जान्छौँ कि हामी चाहिँ हाम्रो गाउँको पुललाई तर्न आँटिरहेको छौँ साथीहरू। यहाँबाट झर्ना चाहिँ अलिक टाढै रहेको छ। त्यो झर्ना चाहिँ एकदम राम्रो लागिरहेको छ क्या यताबाट हेर्दा, हाम्रै एरियामा पर्छ, तर अलिकति उता भएर हामी चाहिँ अस्तिदेखि प्लानिङ गरिरहेको थियो तिनजना फुपू भदैनी। आइज न, अनि तैँले के गरेको? आइज न, त पनि हिँड भनेको।
हिँड्दैछु त।
अलिक मजाले हिँड्न मिल्छ क्या।
कान्छु, हे कान्छु, हे कान्छु।
के जाने हो?
तपाईँलाई जे भन्छ त्यही मान्ने।
दिया।
मलाई थाहा छैन के तपाईँहरूले गर्नुहुन्छ,
अनि खै फोन नै लाग्दैन त।
उहाँहरूको पाहुना आज आउँछ कि आउँदैन भनेर सोध्नुपर्छ क्या पहिला चाहिँ।
के गर्ने त हाम्रो फोटो।
हामी चाहिँ झर्नाको लागि चाहिँ अब झन् लगभग लगभग आधी बाटो पुग्न आँट्यो, तर अझै छ है झर्ना निस्किनु पनि। हामी दिदीको घर चाहिँ जान्छ कि जाँदैन, एकदमै डर लागिरहेको छ सबैजनालाई। मम्मीलाई चाहिँ भनिसक्यौँ हामीले, अनि बुनुलाई चाहिँ बुनुले चाहिँ हाम्रो दादालाई चाहिँ हामी गयौँ भनेर चाहिँ चिठी चाहिँ लेखेछ, तर भोलि पर्सि कराउने त मलाई होला।
मलाई पनि कराउँछ, किनकि हामी चाहिँ ठुलो हो नि त।
ए, म सबभन्दा ठुलो।
पहिला तपाईँलाई भनिदिन्छ, दिन्छ नि, फेरि मलाई माथि गएर ठिक कराउँछ कि दिमागै दुख्छ।
मलाई
यसले त कराउँदै कराउँदैन।
हाम्रो मती भ्रष्ट भएको छ अहिले हामीलाई।
अहिले हामीले के गर्ने त्यो त थाहा छैन।
हामी अर्को पुलमा आइपुग्न आँटेको छौँ गाइजहरू। त्यो ओइ बुनुहरू, खोलामा कराउनु हुँदैन है, झर्नामा बिरामी हुन्छ। किन पो भन्छ यसले त। अँ, झर्नामा कराउनु हुँदैन, बिरामी हुन्छ। यो पुल तरेपछि चाहिँ हामी अर्को पनि पुल तर्नुपर्छ। पुल तरेर जम्मै खोला बढेको छ अहिले त।
त्यसलाई कसेर समाउनु।
झन्डै लडे। हामी चाहिँ ऊ त्यो गाउँबाट आएको। अहिले चाहिँ हामी उकालो चढिरहेछौँ।
हेर्नु, हामी पारी गाउँबाट आएको।
Let's go यार। अब भरे पानी पऱ्यो भने हाम्रो बिजोग हुन्छ।
आलु त आऊ घाम लागिरहेको छ यार। यो घाम लागिरहेको छ,
ऊ त्यो झर्ना चाहिँ हामी जान आँटेको।
चढ्न सकिन्छ
हाँ
सकिन्छ क्या हो चढ्न।
होइन,
अनि हामी त चढेर नै आएको थियो त।
अहिले त बढ्यो होला, भरे खोला लग्यो भने चाहिँ अनि
अनि त पुलबाटै जाने यो हामी दिएको झोला मेरो। यहाँ चाहिँ हाम्रो स्न्याक्सहरू छ। डिस पनि त्यही भित्र होइन, डिस चाहिँ मेरोमा छ, स्न्याक्स त्यहाँ छ।
ऊ झर्ना आयो है।
बिस्तारै बिस्तारै आइपुग्दैछौँ
हेलो गाइस, हामी चाहिँ यहाँ आइपुग्यो। अब झर्ना पुग्न अलिकति टाइम लाग्छ अलि अझै पनि।
हामी।
हामी हिँडेको हिँडै छौँ।
यस्तो गाह्रो लगाएर
अब चाहिँ हामी लगभग लगभग झर्नाको छेउमा पुग्न आँटिरहेको छौँ। उफ गर्मी।
आउँदैछु।
ऊ झर्ना देख।
झरना।
ल भयो,
ओहो,
झर्ना जाऊ। हाय साथीहरू, अब चाहिँ हामी झर्नाको गाउँ आइसक्यौँ। अब चाहिँ हामी झर्नाको छेउमा पुग्न आँटेको।
तर अब हामी कहाँबाट जाने चाहिँ पत्तो पत्तो छैन हो।
ठुलो भयो भने चाहिँ भरै
ठुलो भयो।
झर्नाको खोला ठुलो भएछ अनि हामी पुलबाटै जानुपर्ने भयो। त्यही भएर हामी चाहिँ यो बाटो जाँदैछौँ। पुलबाट गएर हामी पुल पनि पुग्न आँट्यो, झर्नाको पुल। त्यसपछि हामी माथि चढेपछि झर्ना आउँछ। बाटो हेरेर हिँड है, अप्ठ्यारो बाटो छ, लडिएला। हे नहल्ला हिँड न। झर्नाको बाटो हामीले तय गर्दैछौँ,
हामी यस्तो बाटो
जारी नै छ हाम्रो झर्नाको बाटो पुग्नलाई।
मलाई मच्छरमा टोकेर सुत्छ यार।
अब चाहिँ हामी झर्नाको नजिक आइपुग्यौँ। धेरै डल्ली।
I'm very very जल्दी, त्यसैले म धेरै हिँड्न नसकी। त्यसैले सबैले मलाई मोटो ग्याक्सी भने।
के साह्रो छिटो नपुगेको।
हजुर,
अझै लगभग के भएर चाहिँ दुख्यो फेरि।
तपाईँ खै मलाई के गर्नु
झर्ना पुग्न लागेको छ। तिमीले त ब्याग पनि कस्तो बाङ्गो बोकिरहेको छ। झर्नाको एरिया पुग्यो। आउनुहोस् झर्ना।
यो झरना नजिकै। ओहो, मेरो त खुट्टाले भयो।
झर्ना चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ मैले अब हामी यो माथि चढेर खाजा खानेछौँ साथीहरू। हाम्रो झर्ना चाहिँ यता रहेको छ, झर्नाबाट चाहिँ हामी आइसक्यौँ।
जाउँ न। मजाले जाउँ। लड्छ भने। लड्छ भने डर मलाई चाहिँ। हामीलाई त
मेरो यहाँ झन् बुट सँगको छु।
चप्पल लगाउनु नि त।
झर्नाबाट आयौँ, यहाँ माथि चढिसक्यो। अनि त्यसपछि खाजा खायो। खाजा खाएको भिडियो खिच्नै बिर्सेछु। के गरेको त्यस्तो? यसले चाहिँ राम्री बन्ने। मेरो चाहिँ त्यस्तो छ? इस, मैले त्यस्तो गरेको छैन नि। त्यस्तो देखिन्छ? अब चाहिँ फेरि हामी दिदीको घर जाने नै भयो, त्यही भएर झर्नाको उकालो चढ्दैछौँ। ल अब दिदीहरूलाई चाहिँ भनेको छैन, कोसेलीहरू पनि जिरोवटा कोसेली बोकेर हामी जाँदैछौँ है। साथीहरू, त्यहाँबाट पानी आउँदैछ, हामी दिदीको घर जाँदैछौँ। पानीले भिज्ने भयो। हाम्रो यात्रा जारी छ साथीहरू। हामी चाहिँ यहाँ आइपुग्यो। यो माने कस्तो राम्रो छ, स्टप गर, म खिच्छु अब। यहाँनिर दिदीको घर जाने बाटोमा चाहिँ हाम्रो गाउँ चाहिँ कता कता ऊ त्यहाँ हो। हामी चाहिँ यहाँ आइपुग्यौँ। दिदीको घर जाने बाटो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ कस्तो राम्रो माने हो कि के भन्छ यसलाई, के भन्छ यो बुद्धिस्टको
माने त माने भनेको त घुमाउने पो।
यहाँ के हो मलाई थाहा भएन, तर कस्तो राम्रो रहेछ है यहाँनिर। तपाईँहरू भिडियो हेर्नेहरू बुद्धिस्ट हुनुहुन्छ भने यसलाई चाहिँ के भन्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है त। कस्तो राम्रो देखिने के। मलाई पनि एकदमै बुद्धिस्ट धर्म चाहिँ मनपर्छ, कन्सेप्टहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई। हिंसा नगर्ने, काटमार नगर्ने, अरूलाई नराम्रो व्यवहार नगर्ने भन्ने कुराहरू, त्यही भएर एकदमै मलाई चाहिँ राम्रो लाग्छ। मेरो चाहिँ ब्याक क्यामेरा मात्र हुन्छ, त्यही भएर मैले चाहिँ ब्याक क्यामेरा मात्र गरिरहेको छु है साथीहरू। आज मेरो फोन खासै क्वालिटी राम्रो छैन, त्यही पनि राम्रै हुनुपर्छ भन्ने छैन, जस्ट आफ्नो मेमोरीको लागि भनेर मात्र मैले यो भ्लग बनाएको। सो मेरो क्यामेरा चाहिँ रेडमी 11 हो कि, त्यही भएर आइफोनहरू जस्तो क्वालिटी छैन, फोटोहरू पनि खासै राम्रो निकाल्दैन, त्यही छ। आइफोन किन्ने हैसियत पनि छैन मेरो अहिलेलाई, त्यही भएर यसो दुःख सुख यही मोबाइलले परेको कामहरू भिडियोहरू बनाउने गर्छु। तर एक दिन चाहिँ म आइफोन किन्ने नै छु, त्यसपछि चाहिँ म एकदम राम्रो राम्रो भिडियोहरू बनाउने छु भनेर सोचिरहेको छु। हामी चाहिँ यहाँ छौँ। यो चाहिँ सबभन्दा राम्री मान्छे हो। अनि यो अनि म चाहिँ नराम्रो भएर फेस देखाउन पनि लाज लाग्छ, त्यही भएर म चाहिँ आफ्नो फेस नदेखाइकन जस्ट सिन मात्र देखाइरहेको छु।
म राम्रै छु रे, म त बाबाको पिन जस्तो लाग्छ त्यो। भन्दा धेरै लाग्छ 5 मिनट
बादलभित्र अब आया दिव्याको घर।
देखियो देखियो। आज तपाईँको भ्लग पुरै हुन पाएन।
पायो किन कहाँ अनि खिच्दै खिच्दै गर्ने हो त। अब चाहिँ एक्साइटेड छौँ हाम्रो बुनुहरूको रियाक्सन हेर्नलाई। पुग्न आँटेको छ बुनुहरूको घर चाहिँ।
ए साउने साउने बस आउनु त
दिदीलाई यसो झुक्क्याउने भनेर बुनुहरूले कण्ठ गरिरहेछन्। फाइनल्ली योभन्दा यो डाँडा कटेपछि चाहिँ गाई दिदीको घर निस्किन्छ कि। सो हामी चाहिँ पुग्न आँटिरहेको छौँ। लाज बेगर।
एक्साइटेड।
दिदीको घर देखियो, त्यही हो दिदीको घर गाई। ऐ कुकुर पो रहेछ, मलाई डर लाग्छ। कोही छैन। बोलाउ न।
उसमा काटिरहेको थियो, त्यसलाई साउने भन्छ। कोटबाट फर्काएको भने यही हो यही हो।
कस्तो लाग्यो नि हाम्रो सरप्राइज? फाइनल्ली हामी चाहिँ आइपुग्यौँ दिदीको घरमा।
यो पिलो पेट।
खै त्यहाँ पो पिलो आएको?
पिलो आएर
गल्पो कि पिलो? हाई कान्छी।
बोल्छ अब बोल्छ। आऊ त तिमीलाई पेट खानु त्यहाँ। आऊ त।
खै मम्मी?
मम्मी।
दिदी हो दिदी। ए ए दिदीलाई त ह्यान्डसेक गर्छ। को हो म?
तपाईँ छेमा।
अँ छेमा, ह्यान्डसेक गरौँ।
This is gift for you. लु पहिला सानो सुरु गर।
कुन सानो?
यो सानो सुरु गर। आऊ आऊ कान्छी तिमी मसँग आऊ।
तिमी पाउनेछौ जब तिमी गिफ्ट पाउनेछौ।
हामीले दिएको गिफ्ट खोल्दैछ बुनुले चाहिँ।
दिदी, हजुर।
ओइ तिमीहरूकोमा वाइफाई छ?
वाइफाईमा डाटा चाहिँ मजाले चल्छ। अनि किन वाइफाई छ भनेको? उहिलेको कुरा सुन्दै। अनि यहाँ पनि एउटा।
बहिनी लड्छ है दिव्याङ्क।
हो, यहाँ एउटा कि? दुईटा मोमो बनाउन म रेडी भएको, करेली काटिरहेको थिएँ।
मोमो बनाउनलाई?
उहाँले साउनी भनेर। लु खोलै, कुन चाहिँ पर्दैन। यो चाहिँ धेरै बिहान खोलेछ ल। Because तिम्रो लागि एउटा हुन्छ। ह्यान्डमेडै यो त। कस्तो लाग्यो? यो जिमिनहरूको नाम। अब त्यो नखोल्नु लाग्यो। ओके। कस्तो लागिरहेको भित्र नि पाएर। कतिवटा ऱ्याप, कतिवटा ऱ्याप। कुखुरा पनि ल्याइदिएको थियो नि हामीले। स्कुटी स्कुटी।
अबे!
नसुने नि।
मलाई त हुन्छ नि फसायो।
उहाँले साउनी भनेर मलाई ढुकाएर। कस्तो लाग्यो हाम्रो गिफ्ट?
फसायो? कसरी फसायो?
तिमीहरू आउँछौ भन्ने थाहा थिएन मलाई।
कस्तो लाग्यो?
सरप्राइज दिएको क्या दिव्यालाई।
कस्तो लाग्यो कान्छी?
फेरि सरप्राइजमा फेरि सरप्राइज प्याकिङ गरेर ल्याएको।
केबल हो कि के हो?
खै म खोलिदिन्छु।
तपाईँलाई हेर्नु।
त्यहाँ पनि भागेर आएको छ। हामी खास झर्नासम्म मात्र आएको के, यो दिव्याको गिफ्ट अनि दिव्यालाई भेट्न पनि लागेर आएको।
भागेर आएको चाहिँ अङ्कललाई।
तर पिपीलाई पनि मम्मीलाई भनिसक्यो।
होइन।
बाबासँग चाहिँ, उनीहरूको बाबासँग चाहिँ भागेर आएको।
दिव्या अब यो चाहिँ गिफ्ट खोल्नु तिमीलाई हजार वर्ष लाग्छ।
के अरे?
फुपूको च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला।
ड्राइभ न।
आज हामी यति भन्दै यो भ्लगलाई इन्डिङ गर्दैछौँ। Bye bye, bye bye, bye bye.
Bye bye.
अझै के गर्यो तिम्रो चाहिँ?
Bye bye, bye bye, bye bye, Bye bye.
Bye bye.